Hello everyone, welcome to my vlog. म अञ्जना राई। मेरो च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
आँजना खै चाबी?
आज अहिले चाहिँ म अनि मेरो बहिनी चाहिँ साथीको रुम जान लागेको छु।
चाबी कहाँ छ?
त्यहाँनिर साथीले आज भेटघाटको लागि बोलाएको छ।
के पढाउँ?
चाबी त हेर्न अनि कति बोलाएको मलाई।
रिस उठ्छ नभन नसोक यहाँ।
अनि साथीको चाहिँ यता जडीबुटी हो, अनि नजिकै हो यो कोटेश्वरबाट त। हामी चाहिँ हिँड्दै जाने सल्लाह छ दिदीबहिनी, किनभने
टाढो छ भन।
हिँड्यो भने अलिकति एक्सर्साइज पनि हुन्छ नि त। त्यही भएको कारणले एकदम धेरै गर्मी छ, घाम लाग्दैछ, गर्मी सिजन पनि सुरु भयो। अब चाहिँ हामी घरबाट लाग्छौँ। यो मोटी जानै मान्दैन, हिँड्नै मान्दैन, गाडी चढ्ने अरे, पठाउ चढ्ने अरे, अनि के भन्छ ट्याक्सीमा मात्रै हिँड्ने अरे, बाइकमा मात्रै हिँड्ने भन्छ। मैले चाहिँ उसलाई ज्यान घटाउनुको लागि झन् हिँड्दैछु भन्यो, मान्दैन क्या। तर म उसलाई हिँड्दै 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 लान्छु। सो मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले। ल अब चाहिँ हामी घरबाट निस्कन लाग्छौँ। घाम लाग्दैछ आज, घामले पनि डढिन्छ होला अलिअलि। यो मेरो बहिनी चाहिँ मान्दैन गाडीमा हिँड्नु, गाडीमा बसमा ट्याक्सीमा हिँड्ने अरे, न त ट्याक्सीको के भन्छ बाइकमा मात्रै हिँड्ने अरे।
गाडीमा जाने होइन, पठाउमा त्यस्तै हो भन, म हिँड्नु सक्दिनँ,
कस्तो छ भने यो मान्छे सुको खोज्छ धेरै अनि मोटाउँछ।
हिँड्न सक्दिनँ।
ए
ठिक छु त, यति घटकटा हुनु परिहाल्यो नि। ती च्याङ्री लुती हुनु त।
हामीले पोलेको है। अहिले चाहिँ हामी हिँडिसक्यौँ, घरबाट निस्किँदैछौँ। गर्मीले घामले डर्दैछ। शीतल शीतल हिँडेको है यो चाहिँ, घामले पोलेर हैरान हुँदैछ। हामी छाता किन्नु ल। अब हामी चाहिँ छाता किन्ने पहिला
यहाँ पनि रहेछ,
त्यहाँ रहेछ।
यति त रहेछ तिन।
जाने छाता यिनीहरू हो नि त।
यो त किन्ला।
यो चाहिँ लेडिज जेन्ट्स कमन हुन्छ।
छाता किनौँ।
त्यो भएको भए जति जाने छाता यिनीहरू हो कि।
कत्रो कत्रो छ त्यो,
यो त नेटवाला हो, कालो त ननिकाल्नु।
यो छेउमा नेट भएको
सेतो सेतो कलर हुन्छ नि हौ, यस्तो त मनै परेन फेरि।
चेकमा यो नि कलर छ। यो अफ सिजन भएर नि हजुर, सिजनमा भएर हो नि त।
यस्तै मात्रै रहेछ, यस्तोमा त नेट हुन्छ, योमा नेट त किन चाहियो?
हेर्नु नि, सबै जसले नि खोज्ने यो कालो जुन
कलर धेरै पोल्छ फेरि।
कमन कलर भएर के।
कोटेश्वर मेन चोक यो चाहिँ। कस्तो ठेलेको हौ मलाई, रिस उठ्छ हौ मलाई ठेल्दाखेरि चाहिँ। बुढो बुढो मान्छेले कस्तो टच गरेर जान्छ यार। ओ पर रहेछ थुप्रो छाताहरू। ट्याङ ट्याङ ट्याङ। उयो पनि छाता धेरै छ जस्तो छ। कस्तो छ छाता? अलिक घामले नपोल्ने टाइपको राम्रो लाग्छ त मलाई।
यसो हुन्छ बाहिर कसरी हो?
ओके खाना पर्छ होला हौ, ठुलो याङ रहेछ नि त।
ल
छाता पनि किनियो, स्क्यान हुन्छ है यहाँ। छाता किनिसक्यौँ, अब चाहिँ हामी हिँड्छौँ।
छाता त खतरै किन्यो त।
ल दुईजना ठ्याक्कै हुने रहेछ है।
यो चेकबाटै राम्रो हुन्छ क्या।
अब्बै झन् लड्यो यार। अब बाटो क्रस गर्नुपर्छ नि।
कहाँ
उहाँ पर बिचमा हिँड्ने छैन ए ऊ त्यहाँ अब अहिले त क्रस गर्नेमा त मान्छे छैन त हौ। अस्ति ऊ त क्रस गर्नेमै पुलिसलाई मारेको नि बसले हानेर। हिँडाइ मरद छ बहिनीको, मान्छे हुन्छ त धेरै।
उता हिँड न।
बाटो क्रस गर्ने यस्तो गाह्रो छ। यहाँ घुमौँ, यहाँ बाटो क्रस पनि गरिसक्यौँ। अब चाहिँ फाइनली यही सिधै हिँड्नुपर्छ हामी चाहिँ।
छाता ओढाउने केटी म।
के भन्छन् हौ मान्छेहरूले?
हेलो हेलो, छाता नकिनेको भए
के भन्नु, अट्केछौँ नि हामी आज। पहिलाभन्दा चाहिँ कस्तो धेरै गर्मी चढ्यो है। उड्यो।
खतरा सुविधामा बसेको, प्लेन उडेको खतरा सुविधामा बसेको छ होइन, प्लेन उडेको पनि देख्ने।
अनि मेरो कोठाबाटै त देख्छ, रुमबाटै प्लेन उड्यो। बाटोमा हिँड्दा त झन् देखिहाल्छ नि हौ। मजा हुँदैछ हिँड्दा।
न कहिले मजा आउँदैन।
अहिले चाहिँ हामी पुल पुग्नु लाग्यौँ है। पुलदेखि
हिँडाएर केही छैन, हिँडाएर गाडीमा गएको भए हुन्थ्यो।
नजिकै छ नि त त्यहाँबाट त।
हुन्छ नजिक नजिक भन्दा भन्दा यहाँ कति हिँडाइसकिसक्यो।
जम्मा कति मिनट भने आधी घन्टा पनि लाग्दैन, त्यसमा पनि अनि ट्याक्सीमा चढ्ने भन्छ यार। कस्तो हरियाली जङ्गल भएको हो यो।
यहाँ खुट्टा पनि ए तल पनि
अबे यहाँ त खुट्टा गाड्यो भने त है इनाम हुन्छ। छाता नकिनेको भने साँच्चीकै डढ्ने रहेछ। खाना खानु बित्तिकै हिँडेको त भुकुस भुकुस भयो धेरै खाएर।
म दुईचोटि टोइलेट गरिसकेँ थिएन खाना खाएर।
अहिले घर
पच्दैन।
अब हामी ठ्याक्कै पुलमा पुग्नु लागेको छौँ ल। पुल पुगेपछि चाहिँ हाम्रो साथी घर चाहिँ नजिकै छ। धेरै भए चाहिँ नभेटेको, यसो भेटघाटको लागि गएको छौँ।
त्यो
त्यो चाहिँ मलाई धेरै बोलाउँछ।
पुलदेखि कता हो?
पुलदेखि थोरै अगाडि मात्रै हो क्या पुइनी। उहाँ माथि कति राम्रो यो छ है फुलहरू, तर
बस्नु दिँदैन यहाँ त होइन।
पस्नै नदिँदो रहेछ।
कसको मदन भनेको के पो
उहाँ पर सानो सानो घरहरू छ कि, कस्तो राम्रो राम्रो क्या, माथि रबीतिर जस्तो फुलहरू फुलेको हेर न। त्यो
फुलहरू।
आन्टीले नै हामीले चाहिँ छाता काठमाडौँको नौचले हेर फुलहरू कस्तो राम्रो।
अनि मैले यही पुल त भनेको त अनि किन्नु पर्छ त्यहाँ त।
ऊ यहाँ पर पुल छ नि, त्यसको अलिक नजिकै हो। यहाँ मैले के देखेँ हौ? हामी साथी घर आइपुग्यौँ। अब चाहिँ एकछिन बस्ने अनि जाने। साथी चाहिँ भिडियोमा देखिनु पनि मानेन, मान्दै मान्दैन, फोटो खिच्नु पनि मानेन मसँग। फोटो खिच्दा उसलाई पब्लिक नगर्नु अरे क्या। यस्तो छ यहाँ ठाउँ चाहिँ, म अगाडि देखाउँछु ल, मेरो साथी घर छु। यस्तो रमाइलो छ क्या यहाँ चाहिँ, साथीहरू घरदेखि अगाडि चाहिँ यस्तो छ रमाइलो, हावा पनि पुरा आउँछ। छाता के गरेको मेरो नयाँ छाता? ओए कति महँगो छाता लाएर किन यस्तो बेहाल गर्छ बुइनीले। अलि उता घाममा।
अनि अनुहारै उयो पर्छ के।
आमामा फेस कति रातो रातो
अनि मलाई चाहिँ
गर्मी भयो त। हामी चाहिँ फर्किसकेको छौँ। अब चाहिँ बाटोमा यहाँ चाहिँ जुस खाएर जाउँ भनेर बस्दैछौँ। जुस पसलमा आएको छौँ।
कहीँ कुनै घडी मन पर्दैन यो बाहेक। के भएको भएको कति राम्रो लाग्छ यो घडी मलाई, जति लाउँदा पनि चित्त बुझ्दैन।
चाहिँ फाइनल जुस पनि आइसक्यो। जाने होइन अब हो। अब चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ म अनि मेरो बहिनी थाकेर पसल आइपुग्यौँ।
के भएको त्यसलाई?
मेरो सामान लिनु थियो, घरबाट पठाउनु भएको, साथीकोमा ल्याइदिनु भएको रहेछ, त्यही भएर सामान लिएर आइपुग्यौँ। अनि thank you so much सबैजनालाई, हाम्रो भ्लग हेरिदिनु भयो। यो चाहिँ
किन देखाएको मलाई?
थाकेर अब चाहिँ पसल बल्ल खोल्यौँ मैले।
मलाई
आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, take care.